Everyone, good morning. Welcome back to my YouTube channel. आज चाहिँ बिहानै के गरेँ, भ्लग स्टार्ट गरेँ। मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर मैले डेली हात काटिसकेँ होइन, हिजो एउटा यो, आज यो होइन। आज चाहिँ हामी
त्यसले भन्नु
चुपै लाजै म त्यो कुरा नगरौँ। ओह निङ्गुरो,
हाम्रो हिजोको निङ्गुरो हन्टिङ प्लेस है यो चाहिँ साथीहरू।
अनि हामी चाहिँ आज बिहान बिहान चाहिँ होइन हटिया जाँदैछौँ, किनभने यहाँ चाहिँ बिहिबार हटिया लाग्छ होइन। अनि हामी दुईजना चाहिँ तरकारी लिन जाँदैछौँ, किनभने बिहान हामी भरे त हामी अफिस जानुपर्छ। अफिसमा फेरि निस्किनु चाहिँ त्यसरी पाइन्छ, तर ड्रेसमा निस्किनु दिनुहुन्न कि।
त्यसमा फेरि तरकारी कसरी किन्ने त?
त्यही भएर चाहिँ अहिले चाहिँ हामी दुईजना तरकारी किन्नु जाँदैछौँ। पछाडि बाइक छ, बाइकले चाकमा हानेर उडायो भने छैन, म त यता मान्छेको विश्वास नै लाग्दैन, झन्डै पहिलो। अनि साथीहरू, म आज चाहिँ फर्स्ट टाइम चाहिँ म यहाँ हटिया जाँदैछु, मान्यो भने चाहिँ गाउँपालिकाको होइन। आज के के पाइँदो रहेछ, हामीले चाहिँ आज के के किन्छौँ त्यो सबै देखाउनेछु। एकैछिन पानीले भिज्छ फोन, आछु मेरो फोन भिज्यो भन्नुहुन्छ नि, यो केटीले कति एउटै बाटोको भिडियो बनाएको भन्नुहुन्छ, मात्र एउटा बाटो छ। आज हटियामा हामी के किन्छौँ, हामी त्यहाँ चाहिँ सामान किन्नु जाँदा एउटा न एउटा बिर्सेर आएको हुन्छ। हिजो डबल काम भयो, बजारकै बाटो आउँछौँ, के भन्नु सामान बिर्सेर आउँछौँ। लु छिटो, अहिले गाह्रो हुन्छ। अब 7:21 भएको छ, बजार जाने, सामान किनेर लिएर आउने, अनि मासु भात बनाएर खाएर अफिस जाने। ढिलो भयो भने मार्नुहुन्छ। हामी बजारमा के किन्छौँ त्यो तपाईँहरूलाई देखाउँछु। माया गर्नु चाहिँ नबिर्सिनु है, छिटोभन्दा छिटो युट्युबमा पैसा नकमाउँ। यो बाटोको म काहीँ पनि देखाउँदैन, एकैचोटि तपाईँलाई बजारमा देखाउँछु होइन। बजारमा भेटौँ न साथीहरू। साउन 1 गते रहेछ, पैसा नचलाउनु पर्ने नि त। आज 1 गते पैसा चलायो भने त हरेक दिन चलाइन्छ र आज हामी दुईजनाको सपिङको बजेट चाहिँ कति पास भएको छ भने 1000 रुपियाँ। 1000 रुपियाँ के आउँछ? किनभने साथीहरू हामी 1 गते, 2 गते, 3 गते, 4 गतेसम्म, 5 गते हाम्रो हो फिल्ड जाँदैछौँ। 1 नम्बर वडाको हेल्थ पोस्ट जाँदैछौँ भिजिटमा। मिस बहिनी पुष्पा ज्यू गुरुवासँग।
मिस बहिनी
यो चाहिँ त्यसको के अरे, यसको मतलब चाहिँ त्यो नेगेटिभ होइन कि पोजिटिभ है गाइसहरू। अहिले पैसा यति छ, हामी बजारमा भेटौँला। ल साथीहरू, यो चाहिँ होइन मान्य भन्ज्याङको अर्को बजार है। अब यहाँबाट चाहिँ हाम्रो बजार स्टार्ट हुन्छ। यहाँ अस्ति हामीले समोसा किनेर खाएको, कति मिठो थियो।
माने भन्ज्याङमा चाहिँ बिहिबार बिहिबार चाहिँ हाट लाग्छ
यस।
ओखलढुङ्गामा चाहिँ बुधबार शनिबार लाग्ने भयो।
यस। अनि यस।
केत्तिकेमा मङ्गलबार लाग्छ। यहाँ चाहिँ बिहिबार लाग्छ।
यस। अनि लोकल काँक्रा।
अनि also this is our first time in this हाट होइन।
अनि
Let's see के हुन्छ, कस्तो हुन्छ एक्सपिरियन्स।
सुँगुरको मासु चाहिँ कहाँ पाउँछ?
सुँगुरको मासु खोज्दै जानुपर्ने छ।
यहाँबाट सुरु भयो। अब बाइकले उडायो भने छैन यार, ज्यान पनि मोटो छ मेरो, हेर्नु साथीहरू। त्यही भएर
हात त त्यति लागेको छैन रहेछ त्यति बेला भर्खर।
मैले भन्दैछु त अफिस टाइममा पनि भने ड्रेसमा के गर्नु के गर्नु।
सुँगुरको मासु पाउँदैन नि त हौ।
खोइ भोक लाग्यो नि त, के गर्नु लागेको छ?
यहाँ पनि लाग्ने रहेछ त।
ए सोधौँ न, के को मासु भनेर सोधौँ त।
अङ्कल दाई, हेलो, मासु पसलको अङ्कल,
छैन न।
हेलो हेलो, माछा पनि रहेछ तल, माछा यो माछा भन्नुहोस्।
खोइ माछा आज सुँगुर मासु खाऊँ न, अनि माछा खाउँला अर्को बिहिबार।
सुँगुरको त होइन, यो खसीको त हो कि जस्तो लाग्यो मलाई। सुँगुरको त होइन।
भाग लगाएको रहेछ, हामीलाई त थाहै भएन नि।
ए
झन्डै उडेर उडेर झन्डै त्यहाँ तलै पुग्यो।
भएन भने माछा पकाउनु नि धेरै टाइम लाग्छ, हामीलाई अफिस भ्याउँदैन क्या। अनि त्यही भएर हामीलाई समस्या आइपरेको के। कति राम्रो डाँडा निस्किरहेको छ नि, अगाडि जानु त, ठप्पर ठप्पर परेर। यस यदि फर्किनु। यता घर यस्तो छ हेर्नु साथीहरू, तर यस्तै छ नि खातबारीमा पनि थाहा छ बुइनी, यस्तै छ। सिस्टरको पसल खुलिसकेछ। अगाडि चाहिँ हाम्रो मिस बुइनी फतर फतर गरेर हिँड्दै हुनुहुन्छ। ए यहाँ पाउँछु के अरे मासु त। नमस्ते, जाउँ बजार। तरकारी किन्न आएको, बिहान आउनुभएको? ए बजार त गएर आउँछु। सर आइपुग्नु भयो?
सुँगुरको मासु सक्यो।
उहाँलाई थाहा हुँदैन नि, उता गएको हो। साथीहरू यो चाहिँ होइन माने भन्ज्याङको बजार आँप हो त नि। अनि यस्तो छ यहाँ, हेर्नु न माछा यहाँ छ त नि। दाजु माछा कसरी हो?
450 छ, 500 छ, हेरी हेरी छ।
कहाँबाट लिएर आउनुभएको?
तराईबाट।
रमाइलो डाँडाको हो कि जस्तो लागेर क्या।
हो, रमाइलो।
तपाईँ रमाइलो डाँडाबाट आउनुभएको हो क्या? गाइस हाम्रो बजार आजको बिहिबारे हटिया। खोइ त किन्ने चाहिँ केही त छैन। यताबाट हो, यताबाट छिर्नु न, यताबाट छिर्नु न।
चारो राइसिम रे, चारो राइसिम रे।
साग त कति राम्रो आएको छ त नि, नलिने।
20 रुपियाँ भयो माथि सागको इस्कुसको मुन्टा सबै
जिन्जर जिन्जर गार्लिक, तर यो त अलिक राम्रो छैन।
80 रुपियाँ अलिक राम्रो छ।
उयो हेर्नु न यस्तरी होइन, आफ्नै बारीबाट के गरेर ल्याउनुहुन्छ, उपभोग गरेर।
नास्पाती।
नास्पाती ए स्यो, त्यो घरबेटीको जस्तै हो।
टमाटर कसरी हो?
80 रहेछ। तराईको हो कि माथिको?
हजुर,
उदयपुरको लिनु नि त 1 केजी कति।
आधा केजी एकै लगाउनु है।
अनि हामी त ऊबाट के अरे आइतबारदेखि के अरे 5 गतेदेखि त अनि फिल्ड जाने मान्छेलाई अनि के काम, काँचो काँचो चाहिँ लैजाउँ न। करेला कसरी छ बाजे? 80। म एक सरप आउँछु ल। ओइ एक सरप घुमेर आउँछु ल। यो चाहिँ पुरा लोकल आउँछ क्या। ए चौरी भरे चाहिँ भोरी हुन्छ अरे भोरी। ऊ त्यहाँ चाहिँ ऊ यहाँ चाहिँ सुँगुर बेच्छन् होइन सब। आलु ए हो बिहिबारे हटिया मान्य भन्ज्याङ गाउँपालिका 1 होइन 5 हो। कहाँ हो मेरो साथी हो क्या? कसरी रे त्यही प्याच? खै त उया पनि छ त नि, उया
त्यो सानो सानो
पाइनएप्पल पनि छ त। कसरी रहेछ सोधौँ। राम्रोसित बजार लागेको छैन अझ। ऊ लसुन, औ लसुन। यहाँ चाहिँ हरियो सागहरू खानुको लागि चाहिँ बिहिबार कुर्नुपर्छ साथीहरू। हामी त्यस्तै भएको अस्ति यस्तो हुन्छ क्या।
भरे कति धेरै लाग्छ ठुलो बजार, के गर्नु हाम्रो छैन, हामी अफिस जानुपर्छ। ए धेर भयो, अरू त के त छैन। मैले त डर लाग्छ। हटियाहरू यस्तरी आउनुहुन्छ हौ भारी बोकेर यतातिर, आफ्नो आफ्नो ठाउँ हुन्छ क्या अरे, लोकल के भन्छ हटिया होला यो, यस्तरी बोकेर आउनुहुन्छ। भयो कम्प्लिटली चाहिँ ऊ भएको छैन होला। तरकारी किनिसकेको छ कि छैन? म माथिबाट हानिदिनु न एकचोटि।
200ले 50 रुपियाँ, 50 रुपियाँ पाउ।
नलाने? कति रुपियाँ?
लानुहुने बहिनी?
50 रुपियाँ पाउ।
50 रुपियाँ पाउ। एक पाउ बिग्रिन्छ बिग्रिँदैन हामी फर्किँदाखेरि?
बिग्रिँदैन लसुन त कहाँ।
लसुन त बिग्रिँदैन नि, लसुन त
लैजाउँ त एक पाउ। अँ एक पाउ लाने।
कान्छी
1 kg। यो पनि खानेकुरा हुँदो रहेछ। यो चाहिँ तराईबाट आएको छ है साथीहरू। यो चाहिँ तराईको तरकारी हुन्छ भने यो यहाँकै काँक्रा, यो चाहिँ यताकै तरकारी। कति राम्रो चौरी के मान्छेहरू भन्दा पनि। छ्या मेरो फेस कस्तो नराम्रो, ब्याकग्राउन्ड चाहिँ राम्रो छ। हँ
30 रुपियाँ।
70 कति रुपियाँ भएको?
लसुन मात्रै बाँकी नै खाइरहेको नि, लसुन मात्रै बाँकी।
टमाटर 40 भयो।
के हिसाब गरेको बिहान बिहान? अनि भरे यसो दिमाग लाएर गर्दा हुन्छ नि त। ऊ सुभाष दाइ यता आउनुभएको?
न्युज निकाल्न लागेको थियो।
के निकाल्नु नि, सुँगुरको मासु खोज्दै हिँडेको भेटेन,
सुँगुरको मासु कहाँ भेट्छ त, छेत्री बाहुन बसेको बेला।
गफ दिइहाल्नु भयो। यता पाउँदैन हो, बिहानदेखि खोजेको भेटेन।
सुँगुरको मासु पाउन गाह्रो छ, गैरी गाउँतिर पायो भने मात्रै झन्।
बसै नि गैरी गाउँमा फेरि।
अनि उतैतिर सोद्धा भयो,
ए घरभित्र दाइले सोध्ने रहेछ नि। तरकारी किन आउनुभएको?
किनेकै छैन।
ए ल हामी त फर्क्यौँ अब। तरकारी त नलैजाउँ, यति गरौँ लिमिटै, किनभने साग छ होइन, भोलि आज मासु भइहाल्छ, भोलिलाई साग भइहाल्यो बिहानलाई होइन, पर्सि यताउता के के लाने तरकारी ऊ लैजाऊ। त्यो त होइन
परेछ।
कहाँ उता पर ल घुमेर आउनु त। लसुन 50 रुपियाँको, 20 रुपियाँको अदुवा, अनि 80 रुपियाँको ए 40 रुपियाँको टमाटर, अनि 30 रुपियाँको के अरे थाहा छैन मलाई।
लसुन, अह अह टमाटर। एकछिन त अरू के किन्यो हामीले? 30 रुपियाँ किन्यो,
ऊ प्याज 1 केजी ल्याएको होइन?
प्याज आधी लिएको।
ए अर्कै अर्को मलाई थाहा छैन।
त्यस्तो हो। अनि यहाँ चाहिँ खसीको मासु होइन, रागारे पाउँछ अरे।
खसी होइन, ठुलो खसी रे, किनभने म ठुलो खसी खान्न।
हामी चाहिँ खासमा सुँगुरको मासु खाने भनेर यस्तो प्लान बनाएर होइन, रायोको साग पनि चट्ट मासुबाट किनेको थियौँ कि, तर त्यो प्लान हाम्रो भएन है। सो आज हामी ब्रोइलरकै मासुमा चित्त बुझाउने छौँ।
त्यो पनि कहाँ पाउँछ ब्रोइलरको मासु पनि?
ब्रोइलरको मासु तल चोकमा पाउँछ नि हौ।
कहाँनिर छ?
खै म अगाडि।
अरे वाह, अब हिजो नै फोन गऱ्यो। उहाँ चाहिँ Miss Pushpa Rai from where? Finally साथी हामीले चाहिँ सुँगुरको मासु भेट्यौँ। कति ठाउँमा चाहिँ सोद्धा सोद्धा नभेटेर होइन। यहाँनिर मेरो साथी जाँदैछ त्यहाँनिर सुँगुर मासु लिनु।
म चाहिँ गइहाल्नु हो।
सबैहरूकोमा 20 रोटी मात्र भयो।
दुई धार्नी मात्रै।
कति गाह्रो कि यो ठाउँमा मासु पाउनुलाई।
मलाई हो यो।
छुटाउनु है, के अरे तपाईँ आफै छुटाउनु है। एक एक धार्नीको गर्नु भन्नुभएको थियो, भ्याइएन, अब गरिएन।
के हो थाहा छैन।
दुई धार्नी मात्र गरिदिनु उकुलेनी आन्टीलाई।
बिसौली
पुग्दैन क्या मासु,
नपुग्ने।
उहाँ दुईजना सरलाई त मासु पुगेन
आन्टी
लगाउने पुग्छ होला हौ यो।
रे।
पुग्यो भने म भन्छु है।
लिएर आइकन पुग्यो भने तिन चार धारी नखाए त के सग्राती हो। यो अठ्याएको
भाउजू बनाइसकेको हो।
जानु कि बस्नु त हौ।
जाने गर्नु।
अघि चाहिँ फुर्काउनु तपाईँ नै हो।
हजुर स्वास्थ्य शाखा हामी। लु मासु दिनुभयो अन्तिम समयमा, धन्यवाद। मासु खोज्दा खोज्दा नपाएर फाइनली हामीले मासु पायौँ। लाग्यो अब धेरै आजलाई यति नै हो होइन। खासै राम्रो भिडियो त भएको छैन, त्यही पनि यसो माया गरेर लाइक कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला साथीहरू। म पनि गरिदिन्छु तपाईँहरूलाई होइन भन्दै आजको लागि चाहिँ भिडियो के हुन्छ थाहा छ? यति नै। आम्मा सुँगुर चाहिँ यसरी झुन्डाइ ल्याउँदो रहेछ नि आम्मा भन्दै आजको लागि चाहिँ बाई बाई।